नमस्कार आदरणीय दर्शकवृन्द, कृषि टेलिभिजनको नमस्ते किसान कार्यक्रममा यहाँहरूलाई स्वागत छ। सधैँ झैँ विभिन्न कृषिका कुराहरू, बाली नालीका कुराहरू, खेती प्रविधिका कुराहरू, यी कुराहरू लिएर म यहाँहरू समक्ष दैनिक उपस्थित भएको छु। आज म यहाँहरू समक्ष प्याज, बेमौसमी प्याज खेती सम्बन्धी कुराहरू लिएर उपस्थित भएको छु। बेमौसमी प्याज भन्दाखेरि अधिकांश हाम्रा पहाडी भूभागहरूमा प्याज खेती गर्ने चाहिँ भनौँ न उपयुक्त जग्गाहरू हामीसँग अभावै छ। तर पनि बेमौसमी प्याज हामीले बिना सिँचाइ हामीले पहाडी क्षेत्रहरूमा पनि गर्न सक्छौँ। यो बेमौसमी प्याज भन्दाखेरि के हो त, म यहाँहरूलाई जानकारी गराउँछु। प्याज सेट खेती, प्याज सेट खेती भन्दाखेरि चाहिँ प्याजको बिउहरूलाई ससाना फेरि प्याजहरू उमारिन्छ। त्यो ससाना प्याजहरूबाट त्यो प्याजहरू रोपेर नै फेरि प्याज खेती गरिन्छ। यो बेमौसमी प्याज खेतीको लागि चाहिँ मध्य पहाडी क्षेत्र अनि त्यसै गरी यो यसरी रोपेका प्याजहरू चाहिँ 85देखि 90 दिनमा राम्रो उत्पादन लिन सकिन्छ। यो सम्बन्धी जानकारीको लागि म यहाँहरू समक्ष उपस्थित भएको छु। अब कसरी गर्ने त बेमौसमी प्याज खेती? यसको लागि सबभन्दा पहिला त हामीलाई प्याज सेट उत्पादन गर्नुपर्ने भयो। अब प्याज सेट उत्पादन कसरी गर्ने? प्याजको लागि चाहिँ नर्सरी राखिन्छ। यहाँहरूलाई सबैलाई थाहा छ, प्याजको नर्सरी चाहिँ जस्तो हामीहरूले प्याजको नर्सरी चाहिँ असोज अथवा कार्तिकमा राख्छौँ, त्यस्तै गरी बेमौसमी प्याजको सेट उत्पादनको लागि पनि हामीले असोज अथवा कार्तिकमा नर्सरीहरू राख्छौँ। नर्सरीहरू राख्दाखेरि हामीले सिँचाइको सुविधाको लागि हामीले नर्सरी ब्याडहरूको निर्माण गर्नुपर्ने हुन्छ। त्यसरी ब्याडहरू बनाउँदाखेरि 2 हात चौडाइको ब्याड, बिचमा चाहिँ 25-30 सेन्टिमिटरको 6 सेमी उठेको चाहिँ बाटो, अनि त्यसै गरी हाम्रो ब्याड चाहिँ कम्तीमा पनि 6 सेमी जति दबेको चाहिँ ब्याडहरू निर्माण गर्छौँ। त्यो ब्याडहरूमा प्रति वर्गमिटर 2 केजी राम्रोसँग पाकेको कम्पोस्ट मल अनि 15 केजी डिएपी फस्फोरस अथवा त्यसै गरी पोटास 10देखि 15 ग्राम अनि बोरन हामीले प्रति वर्गमिटर 1 ग्राम अनि त्यसै गरी बायोजाम प्रति वर्गमिटर 2 ग्रामका दरले राखेर हामीले जमिन तयार गऱ्यौँ भने राम्रो हुन्छ। यो बिउ राख्नको लागि मैले प्रति वर्गमिटरको हिसाबले यहाँहरूलाई मल खादको बारेमा कुरा गरेँ। अब यसरी माटोहरू, सबै माटोहरू तयार भइसकेपछि, मलखाद दिएर माटोहरू तयार भइसकेपछि त्यो माटोहरूलाई चाहिँ केही समय सोलरबाट उपचार, भनौँ न हामीले माटो उपचार भन्छौँ। माटो उपचार रासायनिक तरिकाहरूबाट गरिन्छ। रासायनिक तरिकाबाट माटो उपचार गर्ने भनेको 1 लिटर पानीमा 3 ग्राम कपर अक्सिक्लोराइड प्रयोग गरी त्यो 1 वर्ग मिटर बराबर 3 लिटर पानीको दरले हामीले ड्रेन्च गर्छौँ। यो चाहिँ माटोको उपचारको लागि भयो। अब त्यो त्यसरी ड्रेन्च गर्दाखेरि चाहिँ यी रासायनिक विषादीहरू किन्नु पर्यो अनि यी विषादीहरूसँग खेल्नु पर्यो, यो खर्चिलो भयो। अनि हामीले चाहिँ अर्को प्रविधि भनेको के हो त भन्दाखेरि सोलरबाट, सूर्यको किरणको माध्यमबाट, घामबाट चाहिँ हामीले माटोको उपचार गर्छौँ। यसरी तयार भइसकेका ब्याडहरूमा चाहिँ हामीले चट्ट खाटमा तन्ना कसे जस्तै गरी सेतो प्लास्टिकले हामीले चाहिँ ब्याडहरूलाई छोप्छौँ। यसरी ब्याडहरू छोपिसकेपछि कम्तीमा पनि 15देखि 21 दिनसम्म राखिदिन सक्यो भने माटोभित्र रहेका रोगका जीवाणुहरू भयो, किराका अन्डाहरू भयो, त्यसै गरी माटोमा बसी बालीलाई नोक्सान गर्ने विभिन्न जीवाणु साकाणुहरूलाई तापक्रमको आधारमा हामीले त्यसलाई नष्ट गर्न सक्छौँ। अब ब्याडको साइजहरू कत्रो बनाउने त भन्दाखेरि ब्याडको साइज 1 मिटर चौडाइ, 5 मिटर लम्बाइ अथवा लम्बाइ आफ्नो आवश्यकता अनुसारको ब्याडको साइजहरू बनाउनुपर्छ। यसरी ब्याडहरूको निर्माण गरिसकेपछि प्याजको बिउहरूलाई लाइनमा खसाल्नुपर्छ। प्याजको बिउहरूलाई लाइनमा खसाल्ने भनेको चोरी अम्लाको दोस्रो आँखा जति भनेपछि 2 सेमी जति गहिराइमा हामीले कापीमा धर्का कोरे जस्तै लाइनहरू कोर्छौँ। त्यो लाइनहरूमा पातलोसँग प्याजको बिउहरू खसाल्ने अनि माथिबाट बालुवाले अथवा धुलो माटो अथवा धुलो कम्पोस्ट मलले त्यो बिउहरूलाई छोप्न सक्छौँ। त्यसरी छोपिसकेपछि माथिबाट परालले छोप्ने अनि त्यसपछि सिँचाइ गर्नुपर्छ। र हामीले दैनिक माटोमा चिसान छ कि छैन भनेर हेर्दै जानुपर्छ। दैनिक चिसान बढाइदियौँ भनेदेखि प्याजको बिउहरू पानी मात्रा बढी भएर बिउहरू कुहिन सक्छ। यसरी हामीले असोज कार्तिकमा रोपेको प्याजको बिउहरू 11 देखि 14 दिनसम्ममा माटोबाट बाहिर निस्किन्छ। माटोबाट बाहिर निस्केपछि हामीले बेलुको पख माथिबाट छोपेको छापो हटाउनुपर्छ। र यो छापो हटाइसकेपछि हामीले यसलाई चाहिँ ट्रिटमेन्ट गर्ने भनेको पहिलो खोप, जसरी चाहिँ हामीले चाहिँ खोपहरूको बच्चाहरू जन्मिँदा घरमा खोपहरू लगाउने, कतै घाउचोटहरू लाग्यो भने टिटीको खोपहरू लगाउने, त्यस्तै गरी हामीले बिरुवाहरूलाई पनि हामीले पराल झिकेपछि केही त्यहाँ नोक्सानी हुन्छ भन्ने हिसाबले चाहिँ हामीले बिरुवाको उपचार गर्नुपर्छ। त्यो उपचार गर्ने भनेको के हो त भन्दाखेरि मेटालाक्सिल म्यान्कोजेब मिसिएको रोगनाशक विषादी 1 लिटर पानीमा 2 ग्राम हालेर पुरा माटो बिरुवा र माटो भिज्ने गरी पहिलो सिँचाइ गरिदिनुपर्छ। र त्यसपछि हामीले फेरि 7-10 दिनमा त्यसलाई पुनः दोहोऱ्याउनुपर्छ। र जब बिरुवाहरू हरियो डाँठ र अलिकति बलियो हुन्छ त्यसपछि यो बिरुवा कुहिने रोगहरू र अरू रोगहरूले यसलाई आक्रमण गर्न सक्दैन। र यसरी प्याजका बिरुवाहरू जब हामीले राखेको केही भनौँ न 3-4 हप्तापछि बिरुवाहरू सर्लक्क एकदम राम्रो देखिन्छ। झारपातहरूबाट बिरुवालाई डसेर झारपातहरूबाट नोक्सान हुन दिनु हुँदैन। बिरुवाहरूलाई बारम्बार गोडमेलहरू गर्दै जानुपर्छ र बिरुवाहरूमा रोग लाग्न दिनु हुँदैन। त्यसकारणले बेला बखत कार्बेन्डाजिम, कपर अक्सिक्लोराइड अनि त्यसै गरी म्यान्कोजेब लगायत रोगनाशक विषादीहरू जे पाइन्छ हामीले प्रति लिटर 2 ग्राम राखेर बोट बिरुवाहरूलाई पुरा भिजिने गरी भनौँ न 3 हप्तामा हामीले यसलाई स्प्रे गर्नुपर्छ। र जब बिरुवाहरू परिपक्व भयो अब त्यसपछि हामीले गोडमेल गर्ने अनि त्यो नउखलिकन त्यसलाई त्यतिकै राख्छौँ। जब प्याज उखल्ने सिजन हुन्छ त्यसपछि त्यसमा ससाना गाँठाहरू लागेको हुन्छ। बोटहरूलाई नमोरन्जेलसम्मको लागि हामीले त्यो नर्सरीमै छोडिदिन्छौँ। त्यो नर्सरीमा छोडेका प्याजहरूमा चाहिँ कोही लौसी जत्राका चाहिँ डल्लाहरू लागेको हुन्छ, कोही ओखर जत्रो डल्लाहरू लागेका हुन्छ। त्यो डल्लाहरूलाई चाहिँ प्याज सेट भनिन्छ। त्यो सेटकोबाट चाहिँ फेरि प्याज, हरियो प्याज उत्पादन गर्ने अनि त्यसै गरी ताजा प्याज खेती गर्न सकिन्छ। मैले यहाँहरूलाई सेट कसरी बनाउने भन्ने कुराहरू गरेँ। अब कुन कुन जातको प्याजहरूको बिउहरू प्रयोग गरिन्छ त सेट बनाउनको लागि? सबभन्दा राम्रो एग्रिफाउन्ड डार्क रेड भन्ने को गरिन्छ। अनि त्यस्तै गरेर नासिक 53 जातको प्याजलाई पनि हामीले प्याज सेटको लागि प्रयोग गर्छौँ। अनि त्यसै गरी रेड क्रिउल जातको प्याजलाई पनि हामी प्याज सेटको लागि प्रयोग गर्न सक्छौँ। र यदि हामीले ठुलो साइजको प्याज सेट भयो भने ताजा साग उत्पादनको लागि राम्रो हुन्छ। लप्सीको गेडा जत्रो साइजको प्याज सेट चाहिँ हामीले प्याज उत्पादनको लागि राम्रो हुन्छ। यसरी उत्पादन भएका सेटहरूलाई खन्ने, जसरी जहिले हामीले प्याजहरू खन्छौँ भनेको यो जेठतिर चाहिँ हामीले खन्न सुरु गर्छौँ। खनिसकेपछि ती प्याजका डल्लाहरूलाई कम्तीमा पनि 2 देखि 3 हप्तासम्म घाममा सुकाएर जब जराहरू अनि त्यसपछि त्यसका टुप्पाहरू सबै सुकिसकेपछि हामी भण्डारण गर्छौँ। अथवा माटोले लिपेको ठाउँमा चोटामा हाम्रो गाउँघरहरूको चाहिँ भनौँ न बुगेलहरूमा त्यसलाई गुडाएर उज्यालो आउने ठाउँमा भण्डारण गर्न सक्छौँ। अनि त्यसै गरी हाम्रो घरका थोत्रो झुलेहरूमा पोको पारेर अनि त्यस्तै टोकरीहरू, पहिला पहिला गाउँघरमा आलुका बिउहरू प्याजहरू राख्नलाई टोकरीहरू बनाइएका हुन्थे, त्यस्ता टोकरीहरूमा पनि हामीले राख्न सक्छौँ। चिस्यान भेट्यो भने फेरि यसमा पलाएर जराहरू आउँछ। अब यसरी तयार बनाइएको प्याज सेट चाहिँ हामीले साउन भदौमा मध्य पहाडी क्षेत्रमा चाहिँ बेमौसमी प्याज उत्पादनको लागि प्रयोग गर्न सक्छौँ। अब कसरी प्रयोग गर्ने त भन्दाखेरि जब साउन भदौमा हामीले प्याज चाहिँ हाम्रो बारीमा अथवा खेतमा हाम्रो बाँझो भएको जमिनमा चाहिँ यो फेरि 1 मिटर चौडाइ अनि 15 सेन्टिमिटर उठेको ब्याडहरूको निर्माण गर्नुपर्छ र यसमा जग्गा तयारीमै हामीले मलखादहरू व्यवस्थापन गर्नुपर्छ। कति मलखाद हाल्ने त? एक रोपनी जमिनको लागि 1500 केजी राम्रोसँग पाकेको कम्पोस्ट मल, 15 केजी डिएपी मल अनि पोटास 10 केजी अनि त्यसै गरी युरिया 3 केजी अनि बायोजाम 2 केजी अनि हाम्रो सूक्ष्म खाद्य तत्त्व 1 केजी दियौँ भने राम्रो हुन्छ। यसरी दिएको जमिनहरू मजासँग मल माटोमा मिसाएर दोहोऱ्याएर जोतिसकेपछि यसलाई ड्याङ उठाइदिने। र ड्याङ कतिको उठाउने त भन्दाखेरि जमिनबाट 15-20 सेमी अग्लो अनि त्यस्तै 1 मिटर चौडाइको ब्याडहरू बनाउने र त्यो ब्याडहरूमा चाहिँ हामीले प्याजको बिरुवाहरू, बिउहरू, त्यो दानोहरू एक एक कुरेत फरकमा रोप्न सक्छौँ। एक एक कुरेत फरकमा रोप्न सक्छौँ। एक रोपनीको लागि हामीलाई करिब करिब 70देखि 90 केजी प्याज सेटको बिउ आवश्यकता पर्छ। र एक रोपनी जमिनमा हामीले प्याजको सेट उत्पादन गऱ्यौँ भने राम्रोसँग उत्पादन भएको बिउ चाहिँ प्याज सेटहरू 1500देखि 1600 केजीसम्म उत्पादन गर्न सक्छौँ। र यसरी उत्पादन गरेको प्याज सेट चाहिँ हामीले साउन भदौमा बेमौसमी प्याज उत्पादनको लागि चाहिँ भनौँ न एक एक कुरेत फरकमा चाहिँ एक रोपनीको लागि अघि मैले भने 70देखि 80 केजी यी ससाना दानाहरू आवश्यकता पर्ने रहेछ। जस्तै 14,000देखि 24,000सम्म यी डल्लाहरू आवश्यकता पर्छ। यी डल्ला प्याजहरू अब हामीले रोप्यौँ, रोपिसकेपछि बर्खाको सिजन छ, सिँचाइको त्यसलाई त्यति आवश्यकताहरू पर्दैन। किन त भन्दाखेरि हामीले साउन भदौमा रोपेका छौँ र यसलाई झारपातहरू हामीले नियन्त्रण गर्ने, झारपातहरू आउन नदिने अनि पछि फेरि जब हरियो सागहरू पलाइसकेपछि हामीले गोड्छौँ। गोड्दाखेरि पनि हामीले थप मल नाइट्रोजन भनेको युरिया मल थप मलको रूपमा दिएर फेरि हामीले यसलाई भनौँ न झारपात मुक्तहरू गराउँछौँ। पहिला हामीले रोप्ने बेलामा मल खाद दियौँ, गोडेर पनि मल खाद दिन्छौँ र त्यसपछि हामीले झारपातहरूलाई चाहिँ रेखदेख गरी झारपातहरू नियन्त्रण गर्दै जानुपर्छ। जब प्याजहरू सागको लागि मात्रै प्रयोग गर्ने हो भने 30-35 दिनमा हामीले हरियो प्याजको सागहरू बेच्न सक्छौँ र होइन हामीले गानाको लागि नै प्रयोग गर्ने हो भनेदेखि 80देखि 85 दिनमा हामीले राम्रो गाना उत्पादन गर्न, प्याजको गाना उत्पादन गर्न सक्छौँ। र यो उत्पादन कहिले हुन्छ त भन्दाखेरि कार्तिक मङ्सिरमा ताजा प्याज उत्पादन हुन्छ। र प्याजको बिरुवाहरू रोप्ने बेलामा बेमौसमी प्याज उत्पादन हुन्छ। त्यतिखेर उत्पादन भएको प्याजहरू महँगो हुन्छ, बजारमा प्याज उत्पादनहरू हुँदैन, प्याजहरू महँगो हुन्छ। यी महँगो भएको अवस्थामा चाहिँ किसानले कम्तीमा पनि एक रोपनी बराबर 35देखि 60 हजार रुपियाँसम्म लिन सक्छ। र अघि मैले भनिसकेँ यो बेमौसमी प्याजहरू अब यसलाई हामीले भण्डारण गर्नुपर्ने आवश्यकता हुँदैन। बजारमा प्याजको अभाव भएको बेला हुन्छ। हामीले माटोहरू नसुकन्जेल घाममा बारीमा अथवा बरन्डामा राख्ने र माटो सुकिसकेपछि हाम्रो प्याजमा भएका माटाहरू टकटकाएर तत्काल हामीले बजार व्यवस्था पनि गर्न सक्छौँ। किन त भन्दाखेरि त्यसपछि हामीले यसलाई फेरि लामो समय राख्यौँ भने चाहिँ वेटहरू घट्न जान्छ। बेमौसमी उत्पादन भएका चिजहरूको मूल्य पनि सही पाइन्छ र त्यसलाई धेरै दिनसम्म स्टोर गर्नुपर्ने पर्ने हुँदैन। मैले यो मध्य पहाडी क्षेत्र अथवा प्याज सेटबाट प्याज उत्पादन प्रविधि सम्बन्धी यहाँहरूलाई जानकारी गरेँ। अर्को कार्यक्रममा पुनः भेटघाट हुने बाचा गर्दै यहाँहरूसम्म बिदा हुन्छु। हस्, नमस्कार।